चाहिँ आज भोजपुरसम्मको यात्रामा निस्किँदैछौँ। बाबा यहाँ म चाउमिन खाँदैछु। हर्ना हर्ना फोटो खिचिदिउँ न त हामी पनि भनेर यहाँनिर बिसाइरहेछौँ। अनि आएको बेलामा चाहिँ झरना पनि दामी देखिन्छ होला। हामी चाहिँ चखेवाको पानी त कस्तो छ, कागती पनि ठिकै रहेछ यहाँ रेडी। केही पनि चलाउनु नसकेला नसकेला जस्तो भन्दा लास्टै जाडो भयो। एकदम भिड, यति धेरै भिड थियो, यति धेरै भिड थियो, त्यही भएर अलिकति टाइम लाग्यो। आउनु बित्तिकै हामी चाहिँ यहाँ लोकल कुखुरा बनाउनु थालियो।
मेरो माइला झराउन गएको थिएँ, तातो पनि दिनुभएको थियो है त। यो माइला यता माइला उता माइला।
उकालो हिँड्दा नि सास बढ्छ त माइला भाइ, उकालो हिँड्दा नि सास बढ्छ त। So hello everyone, welcome and welcome back my new day new vlog. आज चाहिँ हाम्रो ट्राभलिङ भ्लग हुँदैछ। हामी चाहिँ आज भोजपुरसम्मको यात्रामा निस्किँदैछौँ। हामी दुईजना अगाडि हुनुहुन्छ हाम्रो माइला भाइ, अनि पछि पछि म। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। आजको फुल भ्लग के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। हामी चाहिँ लाग्यो सास बढेर उकालोमा फ्या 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 बुढो मान्छे जस्तो भइरहेको छ यहाँ, सास बढिरह। बिहानभर सुत्दा सुत्दा गरेर अहिले उठेर हिँडेकोमा चाहिँ अब माथि निस्केर हामी लाग्नुपर्ने हुन्छ है त। एकैचोटि माथि पुगेर भेटौँ अब। ल साथीहरू, हामी चाहिँ कतै पनि भिडियो गरेन, डाइरेक्ट हामी एकैचोटि भोजपुर पुग्यौँ। अनि यहाँनिर मेरो टक्क बाइक सर्भिसिङ हुँदैछ, सुरु हुँदैछ। एकदम धेरै टाइम लाग्यो साथीहरू, एकदम भिड थियो। भर्खर मेरो काम सुरु भएको छ। अब यहाँ टक्क सर्भिसिङ भइन्जेल पर्खिनु पर्ने हुन्छ। यतै कति बेलासम्म लाग्ने हो, let's see guys कति बेलासम्म लाग्छ है त। बाइकमा चाहिँ त्यति धेरै समस्या रहेन रहेछ, हल्का सफाहरू गर्नुपर्ने अनि पछाडिको ब्यारिङ फेर्नुपर्ने भनेपछि त्यति धेरै बाइकमा असर चाहिँ रहेन रहेछ। हल्का हल्का सामानहरू एक दुईवटा फेर्नुपर्ने भयो, धेरै चाहिँ फेर्नुपर्ने भएन। ल साथीहरू, यहाँ धमाधम काम सुरु हुँदैछ है साथीहरू। बाइकको हालत देख्न सक्नुहुन्छ यस्तो भइरहेछ। हामी चाहिँ एकदम घाम तापेर बसिरहेछौँ, भोजपुरको घाम तापेर। यहाँ धमाधम मेरो काम भइरहेछ साथीहरू। हामी चाहिँ यहाँ बसेर टक्क चाउमिन र तुङ्बा खाँदैछौँ। ठिक छ माइला तुङ्बा? बाबा यहाँ म चाउमिन खाँदैछु। बाहिर गाडी बन्दैछ, लास्टै पर्खाइ परियो। सरासरी बनाएको भएदेखि बनिसक्छ होला है।
हजुर।
ल साथीहरू, हामी चाहिँ अब खाजा खान्छौँ। गाडी तयार हुँदैछ बाहिर। गाडी बनिसकेपछि हामी फर्किन्छौँ घरतिर। अनि चखेवातिरको भरे दृश्य हेर्दै हेर्दै जानुपर्छ। चखेवामा पुगेर तुङ्बा खाने भनेको पर्खेको पर्खेकै यहीँनिर हानिदिएको साथीहरू। ल हामी खाजा खान थाल्यौँ अब।
के हो? नरक काम नगर त साथी हो।
हामी यहाँ दुईचोटि आइसक्यौँ।
कतिचोटि भइसक्यो हामी आएको?
लाइन त भर्खर आउँदैछ अनि कताबाट वेल्डिङ हान्नु हौ? लाइन भर्खर आउँदैछ।
राति पुगिने भयो आज, रातभरि हुने भयो। हाम्रो सर्भिसिङ सकेर यहाँनिर धुने काम चल्दैछ। यसलाई चिटिक्क पारेर लाने हो, भोलिदेखि हिलोमा फेरि हिलै हिलो, अहिले भरेदेखि रातभरि पुगिने भयो। यसरी धोएर लगो मजाले, भरे उहाँ पुग्दाखेरि फेरि त्यस्तै भइरहेको हुन्छ।
पेटै यस्तो फुल्लियो कि ल साथीहरू, हामी चाहिँ बाइक सर्भिसिङ गरेर फर्किँदैछौँ। यहाँ आएर छौँ। यो गणेश के हो यो राशिक हर्ना, हर्ना ए झर्ना, हर्ना भने झर्ना रहेछ, तर यो चाहिँ मभन्दा अर्को रहेछ। गणेश राशिक झर्ना अरे। यो चाहिँ झर्ना देख्न सक्नुहुन्छ है साथीहरू, बाहुबली झर्ना। अनि यहाँ हामी यहाँ चाहिँ अलिकति फोटो खिचिदिउँ न त हामी पनि भनेर यहाँनिर बिसाइरहेछौँ। यहाँ माइला हुनुहुन्छ, एकदम जाडो भयो अरे माइलालाई, हातै नलाग्ने जस्तो अवस्था भइरहेछ, लास्टै जाडो भइरहेछ। अब हामी यहाँ फोटो खिच्छौँ अनि लाग्छौँ चखेवामा गएर खाजा खाएर चाहिँ अनि हामी निस्किनु पर्ने हुन्छ। चखेवाबाट चाहिँ हामी दुईवटा बाइकमा जान्छौँ एक एकवटामा। ल माइला टक्क यहाँ बसिहाल्यौँ त। यो झर्ना रहेछ कि मैले चाहिँ हर्ना भनेको छु। गणेश राशिक झर्ना रहेछ, म चाहिँ हर्ना भनेको छु। अब टक्क यहाँ माइलाको फोटो खिचिदिन्छु अनि हामी लाग्छौँ यहाँबाट। सेसन पनि सकियो हाम्रो, हाम्रो फोटो सेसन सकियो।
सकियो।
अब हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट हामी 10 मिनट जतिमा पुग्छौँ होला माथि, धेरै त लाग्दैन, नजिकै छ चखेवा निस्किनु। तर लास्टै चिसो, लास्टै चिसो, यति जाडो छ। यो पछि ठुलो पानी आएको बेलामा चाहिँ झर्ना पनि दामी देखिन्छ होला। यो चाहिँ यो चखेवा मुनि यो भोचुर जाने बाटोमा छ यो चाहिँ साथीहरू। तपाईँहरू घुम्न आउनुहुन्छ भने हेर्नु होला यता। हामी चाहिँ टक्क यहाँ अब चखेवाको तातो तुङ्बा खानु लागेको साथीहरू, होइन चखेवाको तुङ्बा चाख्नु। हामी चाहिँ चखेवाको तुङ्बा तान्नु त कस्तो छ, ठिक छ मैले? हामी चाहिँ अब यहाँ तुङ्बा तातो खाएर लाग्ने। अनि टक्क माइला भाइ यहाँनिर आगो फुक्नु हुँदैछ, आगो फुक्नु हुँदैछ जाडो भएर। अनि म चाहिँ यहाँनिर ढुङ्गो तान्दैछु जाडो भएर। ल मेरो तातो तातो थुक्पा पनि आइसक्यो जाडोमा, लास्टै जाडो भइरहेछ। अब टक्क थुक्पा खाएर लाग्ने हो। खाऊँ होइन, कागती पनि ठिकै रहेछ यहाँ रेडी। यहाँ पनि खन्यौँ खन्यौँ माइला दह्रो पो सकियो त। जाडोमा थुक्पा चाहिँ ठिकै छ, दामी तातो न तातो।
साथीहरू हामी चाहिँ खाजा खाइसक्यो, अब निस्किनु लाग्यो। माइला लागौँ अब। ए तुङ्बाले त भुँडी मात्रै फुलियो त। अब हामी चाहिँ निस्किन्छौँ। गाडी चाहिँ यहाँ छ। गाडी पनि चलाउनु नसकेला नसकेला जस्तो भन्दा लास्टै जाडो भयो। लागौँ है अब। अब हामी एकैचोटि घर पुगेर भेटौँ ल।
सल्काएको छ क्या आज,
कहाँ आउनुभएको?
ए हामी घुमेर या दबाई
सल्काएको छ के
आज नजानु भएको?
भोलि जाने।
अनि मम्मीले त मलाई लिएर आउनु भन्दैथ्यो त, जाउँ ल अब।
अब रात परिसक्यो,
बकाइ त सिएर पठाइदिएछ।
हँ
रात परिसक्यो,
लाज परिसक्यो,
रात परिसक्यो।
आनन्द भइरहेको होला भाइ। हजुर लुगा फेरेर आउनु हुन्छ। ल साथीहरू टक्क लाएर घर आइपुग्यो। अब म लुगा फेर्न आँटेको, एकदम धेरै जाडो छ। रातको 7 बजे आउँदाखेरि चाहिँ ओभर जाडो भएर साथीहरू ड्राइभ गर्नु पनि यति धेरै गाह्रो भएको थिएन। म अलिकति टाइम लाग्यो, एकदम भिड, यति धेरै भिड थियो, यति धेरै भिड थियो, त्यही भएर अलिकति टाइम लाग्यो। अनि घरमा चाहिँ अस्ति मैले तपाईँहरूलाई अस्तिको भिडियोतिर पनि भनेको थिएँ होला, हाम्रो चाहिँ गाई ब्याउनु आँटेको छ भनेर। गाई चाहिँ फेरि पनि ब्याएछ, फेरि पनि गोरु नै ब्याएछ। 5वटा भयो साथीहरू सरासरी ब्याएको। अनि भोलि देखाउने चाहिँ बाछा कस्तो छ के छ, भोलिको भ्लगमा हेर्नुहुनेछ। अब म चाहिँ लुगा फेर्नुपर्ने हुन्छ। आमाले है खाना तरकारी रेडी गरेर अघि फोन गरेको हुनुहुन्थ्यो। ठ्याक्क 7 बजी आइपुगेको अहिले म घर चाहिँ।
साथी
सरासरी 5वटा भयो नि गोरु।
हातले खाने
कस्तो खालको ब्यायो, कालो रातो गाईले गोरु।
त्यो खाइदेऊ मलाई माले
कस्तो झिल्के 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 त्यो बाबुको
यसै
इन्डिया चक्लेट
सुन्थ्यो पर सुत्दै सुत्दैन
सुम्नीमा निदायो, केही नखाइको नि?
खोइ म आउँदा चाहिँ निदाएकै थिएन, निदायो होला।
यहाँ राख्नु त कहाँले हातमा खाने भएको
म तल गएँ त एकछिन।
ल दादा लु। अनि यो त्यो हुने पकाउँछु पहिले खाना आउँदैन भयो
हुन्छ। घरमा आउनु बित्तिकै हामी चाहिँ यहाँ लोकल कुखुरा बनाउनु थालियो होइन माइला?
नमार्न
हजुर दाइ।
गाई बिहाको उपलक्ष्यमा आमाले लोकल कुखुरा काटिदिनु भएको यता है, लोकल भाले। गाई बिहा र गोरु बिहाको उपलक्ष्यमा होइन,
पाँचवटा छोरा भयो,
5वटा छोरा भयो। यहाँनिर हामी चाहिँ माइला भाइ गर्दैछ।
पाँचवटा छोरा
म चाहिँ यहाँनिर टमाटर काट्न तयारी हुँदैछु।
यो पक्रिएर त म फेरि गर्छु। यो छोरा यो पकाउँछ मामाले
यो दिदी त किन पिरो भएको भनेर पूर्णिमाले कराइहाल्नुहुन्छ।
बोला
टिकटक हेर्नुहुने कि तपाईँ?
हेर्छु म त अब हेर्छु।
अब हेर्ने? ल हामी पनि खाना खाइयो। दिनभरिको यात्रा सकेर भुँडीसुँडी फुलेर यत्रो भयो।
ए पानी खानुलाई
ल लगेर जानु भयो। अब सुतौँ है सबैजना। म चाहिँ तातो पानी लगेर जाने।
लो लो हेर।
अब भोलि बिहान
ए मेरो मान्छेहरूलाई गएको थिएँ, तातो पनि दिनुपर्ने हो त। यो माइला यता माइला उता माइला
हजुर
मैलाको यात्रा आज भुँडी फुल्लिने खालको मात्रै भयो।
हजुर दाइ, भुँडी फुलिने।
के भएर त्यस्तो भएको?
जाडोमा तुङ्बा खाएर अलिकति ज्यान तत्तिन्छ होला भनेको कि भुँडी मात्रै फुलेर ढाडेर यहाँ मर्ने बेला भएछ।
ओ भ्याउँछ क्या त्यो नानीहरूले उल्याएको उल्याएकै पानी ऊ चम्ची
पात पात पात्दा पात्दा पनि भुँडी घटेको छैन, पात्दा पात्दा पनि भुँडी घटेको छैन। अनि अब हामी
एउटा कति कति खान्छ हेरेर टाटाको दिएर आउँछ।
डाटा चेक गरिदिनु पर्ने। ल हामी अब सुत्छौँ।
अनि म एकछिन सुत्ने
अब आमा चाहिँ यहाँ बसेर टिकटक हेर्नुहुन्छ रातभरि। अब हामी चाहिँ सुत्छौँ।
के हेर्दै बस्ने हो, पानी ल्याउनु पऱ्यो, जाडो भयो।
ल त्यही हो, आजलाई भिडियो यति नै थियो। कस्तो लाग्यो भिडियो? मन परेमा लाइक गर्नु अनि च्यानल हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
ओ पानी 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 बनाइदिएछु मैले।
अनि खालि फेसबुकतिर पनि भिजिट गर्नुहोस्, दिपशाली 07मा फेसबुकमा भिजिट गर्नुहोस्। गाली खाइएको छ फेसबुकमा दर्रो। एउटा ढुकुर मारेको मैले त मान्छे नै मारे जस्तो, मान्छे मारे जत्तिकै गाली खाएँ।
कति छ त?
3140 14 रहेछ।
टन्नै छ
हजुर छ।
छ।
हजुर।
ए के भन्छ?
3000 छ, 5000मा 3000 भनेपछि त आमाले दर दुई दिनमा 2000 चलाइसक्नु भएछ।
ए दुई दिनमा सक्नु पऱ्यो नि म यो त।
के को दुई दिनमा सक्नु भयो?
कहाँ 2 दिन 7 दिनको लागि तारेको, 2 दिनमा 2000 सकिसक्नुभयो।
कति दिन भयो?
2 दिन भयो, 2 दिन भयो नि।
हिजो होइन?
बेलुका हिजो तानेको, आज 2 दिन त भयो, 2 दिन
त्यो दिन भयो। अँ
एक दिन आधी, एक दिन आधीमा 2000 सक्यो भने त नि राम्रो राम्रो।
एक दिन आधी मात्रै भयो त।
राम्रो राम्रो बढाएपछि
मारेर सुत्नु अब त्यसो भए।
हामी अब सुत्छौँ, bye bye, see you next vlog साथीहरू।
यसो हेर्छु नि अहिले पैसालाई
अब भोलिको भिडियोमा भेट्छौँ, भोलि शनिबार, भोलिको भ्लग के हुन्छ है त साथीहरू।
त्यो रक्सी छ खाँदा।
Bye bye, good night, have a sweet dream.
होइन, रक्सी नखाने।